पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल आयल निगमले हवाई इन्धन डिपोको निर्माण गर्दा कम्तीमा 76 करोडको भ्रष्टाचार गरेको छ। ग्राउण्ड जिरोलाई प्राप्त भएको तथ्य तथा प्रमाणहरुले नेपाल नागरिक उड्डयन प्राधिकरण र नेपाल आयल निगमका मिलेमतोमा उक्त भ्रष्टाचार भएको हो। हवाई इन्धन डिपो निर्माणमा भएको भ्रष्टाचारको बारेमा बुझ्नका लागि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको ठेक्का सम्झौतादेखि नै बुझ्नुपर्ने हुन्छ। र यो पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्नका लागि नेपाल नागरिक उड्डयन प्राधिकरण र चिनिया कम्पनी CAMC बीच भएको सम्झौता। यही सम्झौतामा हवाई इन्धन डिपोको निर्माण र अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने उल्लेख छ, त्यो पनि 22 अर्बभित्र। सन् 2012 अप्रेल 6 मा अमेरिकी डलरको मूल्य 82.09 थियो। हो, उक्त सम्झौतामा हवाई इन्धन डिपो निर्माणका लागि छुट्टै रकमको व्यवस्था गरेको थियो। तर त्यसलाई व्यवस्था गर्दै नेपाल नागरिक उड्डयन प्राधिकरण र नेपाल आयल निगमले सेटिङको आधारमा छुट्टै टेन्डर आह्वान गरी कर बाहेक 76 करोडमा विमानस्थलभित्र हवाई इन्धन डिपो निर्माण गरेको छ। केही महिना अघि नेपाल आयल निगमले विमानस्थलमा 3600 किलोलिटरको क्षमताको 3वटा ट्याङ्क सहितको डिपो निर्माण गरेको हो। ती सबै ट्याङ्कीको उचाइ 12 मिटर र व्यास 12 मिटर छ। पोखरामा सिजनमा दैनिक 12,000 देखि 18,000 लिटरसम्म इन्धन खपत हुन्छ। पोखराको पुरानो विमानस्थलमा पनि 64,000 लिटर क्षमताको हवाई इन्धन डिपो रहेको छ। पुरानो विमानस्थलमा रहेको डिपो परिसरमा 16 बाई 16 किलोलिटरको 4वटा हवाई इन्धन भण्डारण गर्ने अन्डरग्राउन्ड ट्याङ्क रहेका छन्। तत्कालीन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले 2080 साउन 9 गते यसको शिलान्यास गरेका थिए। उक्त निर्माणको ठेक्का रेलिगेयर समानान्तर BNHJBले 76 करोड 4 लाख 69 हजारमा पाएको थियो। उक्त कम्पनीमा निगमकै केही कर्मचारीको अनौपचारिक तरिकाबाट लगानी रहेको र ती कर्मचारी को को हुन् त्यसको बारेमा हामी अर्को अङ्कमा प्रमाणसहित देखाउनेछौँ। हो, नेपाल नागरिक उड्डयन प्राधिकरण र चिनिया कम्पनी CAMC बीच भएको सम्झौतामा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलभित्रै हवाई इन्धन डिपो निर्माण गर्ने उल्लेख छ। तर नेपाल आयल निगमले किन निर्माण गर्यो 76 करोड 4 लाख 69 हजार खर्च गरेर? यही प्रश्न लिएर हामी सुरुमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल हवाई इन्धन डिपो परियोजना प्रमुख प्रदीप कुमार यादवलाई भेट्न पुगेका थियौँ।
पोखरा इन्टरनेसनल एयरपोर्ट लगभग निर्माण भएर अब चाँडै सम्पन्न भएर उद्घाटन हुने भइसकेपछि नेपाल आयल निगमलाई सिभिल एभिएसन या फ्युल डिपो राखिदिनु पर्यो भनेर पत्रचार गरिसकेपछि हाम्रो नेपाल आयल निगमको केन्द्र कार्यालयले फ्युल डिपोको लागि त्यहाँ सबै कति सेल्स हुन्छ, कति के हुन्छ, सबै टोटल्ली मोटामोटी एउटा हेरेर डिजाइन ड्रोइङ इस्टिमेट गरेर अनि हाम्रो फुलचोक इन्जिनियरिङ क्याम्पस मार्फत त्यो ठाउँमा टेन्डर आह्वान गरेर अनि फ्युल डिपो 2079 असार 1 हाम्रो तत्कालीन मन्त्री हाम्रो रमेश रिजाल सरज्यूले इनिसियल गरेर उद्घाटनको शिलान्यास गरेर काम सुरु भयो र काम सुरु भएको पछि लगभग 2 वर्षमा हामीले अब अस्ति लगभग असारको अस्ति भर्खर हामीले त्यहाँ के छ भने निर्माण सम्पन्न भएको। अब पहिला तेल हाल्नुभन्दा अगाडि हामीले सबै चिज हाइड्रो टेस्ट भन्ने हुन्छ, पाइपलाइन ट्याङ्की कतै लिकेज छ कि के छ कि भनेर पहिला चलनमा हामीले पानी हालेर सबै चिज टेस्ट गर्छौँ। त्यो टेस्ट गरेर सबै ओके भइसकेपछि हामीले त्यहाँ एउटा सानो प्रेस मिट पनि गरेका थियौँ कि हाम्रो निर्माण अब सम्पन्न भइसक्यो, यो हाम्रो लागत के छ भने टोटल 75 करोड रुपियाँमा हाम्रो ट्याङ्की चाहिँ 36 लाख लिटरको 12 लाख 12 लाख गरेर 3वटा ट्याङ्की छ, 36 लाख लिटर छ। जुन 36 लाख लिटर हामीले अब अहिलेको पिक सिजनमा हाम्रो पोखरामा डोमेस्टिकमा मात्रै 30 केल 40 केल जति सेल्स हुन्छ। त्यो हेर्दाखेरि इमर्जेन्सी स्टक राख्दाखेरि डोमेस्टिक मात्रै पनि फ्लाइट भयो भने 3 महिनालाई त्यो ठाउँमा पुग्छ र यसो इन्टरनेसनल सुरु भयो भने दिनको 2टा 3टा पनि जहाज सुरु भयो भने तपाईँको त्यो फेसिलिटी भनेको हाम्रो स्टोरेज भनेको 1 महिनालाई पुग्छ। र अर्को सबभन्दा कुरा अब जुन ठाउँमा भनौँ यी काठमाडौँ छ, काठमाडौँ पछि भनेको हाम्रो दोस्रो सबभन्दा स्टोरेज बढी भएको डिपो चाहिँ हाम्रो त्यो पोखरा हुन गयो। सपोज अब अन्त अन्त भैरहवामै, नेपालगञ्जमै अन्त अन्त पनि कसो छ भने स्टोरेज एकदम थोरै छ, 3 दिन 4 दिनलाई पुग्ने छ। भनेपछि पोखरा के छ भने एउटा ब्याकअप स्टोरेजको रूपमा यदि कहीँ बोर्डरमा कुनै समस्या भयो, बाटोघाटो गाह्रो भयो भने त्यो बेलामा पनि पोखराबाट अन्त ठाउँमा चाहिँ लान सकिन्छ। र डिपो बनाउँदाखेरि जहिले पनि 50 इयर्सलाई मध्यनजर गरेर बनाउने हो। त्यसले गर्दा के छ भने हामीले एकदम कम्प्लिट गरेका छौँ र हामीले म्यानेजमेन्टलाई भनेका छौँ मोटामोटी अब म्यानेजमेन्टले हाम्रो अब मन्त्रीज्यूसँग टाइम लिएर अब साउनको सकभर साउनको सेकेन्ड विकमा हामीले प्लान गरेको छौँ, साउनको सेकेन्ड विकमा चाहिँ हाम्रो त्यो चाहिँ पूर्ण रूपमा सञ्चालनमा आउँछ।
यो त भयो नेपाल आयल निगमले गर्नुपर्ने आफ्नो जे दायित्व थियो त्यो होइन, तर यो पोखरा इन्टरनेसनल एयरपोर्ट जुन निर्माण भयो त्यो नेपाल नागरिक उड्डयन प्राधिकरण र सिएमसी बीच भएको एउटा सम्झौता भएको थियो होइन। त्यो सम्झौतामा यो फ्युल डिपो चाहिँ को लागि बजेट पनि छुट्याएको छ, यो बनाउनु पर्ने भनेर थियो, तर एयरपोर्ट बन्यो त्यो बनेन। त्यो कुरा यहाँहरूलाई जानकारीमा आयो आएन के छ?
यसो नि सिएमसी र हाम्रो सिभिल एभिएसन बिच के सम्झौता भएको थियो, के थियो त्यो हामीलाई जानकारी भएन। र यहाँलाई मैले के जानकारी गराउन चाहन्छु भने नेपाल सरकारले जसरी के छ भने एउटा विद्युत बिजुलीकै लागि भनौँ न भन्नाले विद्युत प्राधिकरणको सर्वेसर्वा एउटा निकाय खडा गरेको छ होइन, नागरिकता बाँड्नलाई सिडिओ अफिस खडा गरे जस्तै नेपाल अधिराज्यभरि पेट्रोलियम प्रोडक्ट कारोबार गर्नलाई नेपाल सरकारकै संस्थाको रूपमा नेपाल आयल निगमलाई स्थापित गरेको छ। र नेपाल सरकारले नेपाल आयल निगम बाहेक अरू कुनै संस्थालाई, न कुनै अरू गभर्मेन्ट संस्था न कुनै प्राइभेट संस्थालाई पेट्रोलियम पदार्थको कारोबार गर्ने अधिकार दिएको छ। भन्नुको मतलब के छ भने नेपालभित्र नेपाल सरकारले जबसम्म ऐन कानुन बनाउँदैन तबसम्म नेपालभित्र कुनै पनि अर्को सार्वजनिक निकायले, सार्वजनिक संस्थाले अथवा प्राइभेट संस्थाले यो डिपो बनाउने, यो तेल डिपो बनाउने यो के छ भने बनाउनै सक्दैन, त्यो भनेको इलिगल हुन्छ। र सिएमसी र सिभिल एभिएसन बिच अब के सम्झौता थियो त्यो चाहिँ हामीलाई थाहा भएन।
तर दोहोरो खर्च त भयो नि।
दोहोरो खर्च भन्दा सिभिल एभिएसन र सिएमसी बिचमा के के सम्झौता भएको थियो, के के बनाउने कुरो थियो त्यो हामीलाई थाहा भएन। र हजुरलाई मैले पहिले नै भनिसकेँ, नेपाल अधिराज्यभित्र कहीँ पनि नेपालको लागि पेट्रोलियम प्रोडक्टको लागि डिपो बनाउने अधिकार नेपाल सरकारले नेपाल आयल निगमलाई मात्रै दिएको छ। नेपाल आयल निगम बाहेक अरूले के छ भने बनाउनै पाउँदैन। त्यो बनाउनु भनेको मतलब के छ भने नेपाल सरकारको कानुनको विपरीत जाने हो, त्यो इलिगल ठहरिन्छ।
जस्तो बजेट त छुट्याइसकेको थियो होइन, त्यो होला गैर कानुनी छ, कानुन अनुसार त्यो कुरा मिल्दैन, बजेट छुट्याइसकेको थियो, तर तपाईँहरूलाई त्यो पैसा तपाईँहरूलाई नै दिएर होइन बनाएको भए पनि हुन्थ्यो नि त, कोअर्डिनेट गर्दा हुन्थ्यो नि।
अब यसो नि, अब एक्चुअलीमा के छ भने त्यो डिटेलमा मलाई थाहा भएन। क्यानलाई वास्तवमा सिएमसीको लागि त्यही प्रोजेक्टमा फिल गरेर समाचार माध्यमहरूबाट अस्ति समाचार विभिन्न पत्र पत्रिकामा आउँदाखेरि अब संसदीय समितिको पत्र पत्रिकामा म हेर्दाखेरि ल डिपो बनाउनलाई पनि छुट्याएको छ भने त्यहाँबाट थाहा पाएँ। तर त्योभन्दा अगाडि सिभिल एभिएसनले सिएमसीसँग चाइना कम्पनीले जुन एयरपोर्ट बनायो त्यसले डिपो पनि बनाउनुपर्छ भने पहिला मलाई पनि थाहा थिएन, भनौँ आइल निगमलाई मलाई लाग्छ कसैलाई पनि थाहा थिएन, किनभने इन्टरनल संस्थाको कसको प्लानिङ के छ कसको प्लानिङ के छ भन्ने कुरा थाहै हुँदैन। जस्तो प्राधिकरणको भित्र के के उसको प्लानिङ छ, टेलिकमको के प्लानिङ छ हामीलाई थाहा हुँदैन भने हाम्रो प्लानिङ के छ भने टेलिकम र प्राधिकरणलाई थाहा नभएकै जस्तै भनौँ न, त्यो चाहिँ अस्ति पत्र पत्रिकामा आइसकेपछि मात्रै हामीले थाहा पाएको हो।
त्यतिखेर तपाईँहरूको काम कति भएको थियो?
यो अस्ति भर्खर पत्रिकामा आउँदाखेरि हाम्रो त लगभग 90% काम सकिसकेको थियो।
त्यसपछि थाहा भयो,
त्यसपछि अस्ति भर्खर थाहा भयो, पत्र पत्रिकाबाट थाहा भयो।
अनि जस्तो यो कुराहरू बिच अहिले थाहा भएपछि त्यसपछि तपाईँहरू कोअर्डिनेट गर्नुभयो भएन के छ?
अब यसो नि, पत्र पत्रिकाबाट थाहा भइसकेपछि सिभिल एभिएसन पनि एउटा निकाय हो, हामी पनि एउटा निकाय हो होइन। त्यसले गर्दा अब हामीले उसको लागि के को लागि छुट्याएको थियो, के को लागि छुट्याएको थिएन, हाम्रो अधिकार चाहिँ रहँदैन खोजबिन गर्नलाई। यो भनेको नेपाल सरकारको अधिकार रहन्छ, नेपाल सरकारले खोजबिन गर्न सक्छ। हामीले के छ भने नेपाल आयल निगमले खोजबिन गर्न नेपाल आयल निगमको अधिकार रहँदैन।
तर उनले निगमको बचाउ गरे। तर उनले जति बचाउ गरे पनि सत्य लुक्दैन।
सम्झौतामा उल्लेख भएका बुँदाहरू हटाउन सकिँदैन। प्राधिकरणसँग मिलेर निगमले गरेको 76 करोडको भ्रष्टाचारको बारेमा थप बुझ्नका लागि नेपाल आयल निगमका कार्यकारी निर्देशक डाक्टर चण्डिका प्रसाद भट्टराईलाई भेट्न पुग्यौँ।
हामीलाई चाहिँ उताबाट खासै केही जानकारी छैन। हामीलाई चाहिँ अब त्यहाँ अन्तर्राष्ट्रिय एयरपोर्ट बन्ने भइसकेपछि त्यहाँ चाहिँ हवाई इन्धन आपूर्तिको लागि चाहिँ व्यवस्था गरिदिनु पर्यो भनिसकेपछि नेपाल आयल निगमले हाम्रो हवाई इन्धन डिपो निर्माणको चाहिँ प्रक्रिया अगाडि बढायो र अहिले हामीले अन्तिम चरणमा हाम्रो आफ्नै खर्चमा चाहिँ हामीले डिपो निर्माण सम्पन्न करिब करिब अन्तिम चरणमा छौँ। अब करिब एक महिनाभित्र हामीले तेल राख्न पनि सुरु गर्छौँ।
जस्तो उतातिरको क्यानले पनि पैसा छुट्याएको थियो, तपाईँहरूले पनि आफ्नो पैसा खर्च गरेर डिपो बनाउनु भयो, यो भ्रष्टाचार भयो कि भएन?
हजुर हजुर। अब उताको कुरो चाहिँ उतापट्टि सोध्नुहोस्, हामीलाई जानकारी छैन उता बजेट कसरी विनियोजन भएको छ। यदि बजेट विनियोजन भयो भए त हामीलाई जानकारी प्राप्त हुनुपर्ने, हामीलाई चाहिँ जानकारी प्राप्त केही पनि भएको छैन। र हामीले चाहिँ अनि हामीलाई चाहिँ ल नेपाल आयल निगमले डिपो बनाउनु भनेर नेपाल सरकारबाट नै निर्देशन पनि प्राप्त भएको छ। त्यही पत्रको आधारमा हामीले चाहिँ डिपो निर्माण गरेका हौँ।
हो, निगमका पदाधिकारीहरूले जे जस्तो दाबी गरे पनि यो कागजी प्रक्रिया मिलाएर गरेको भ्रष्टाचार नै हो, जुन कुरा नेपाल नागरिक उड्डयन प्राधिकरण र चिनिया कम्पनी CAMC बीच भएको सम्झौतामा उल्लेख छ र यो त्यही सम्झौता हो। सम्झौताको पेज नम्बर 24 हेर्नुहोस्। आइटम नम्बर XIB मा other facility in the airport अर्थात् विमानस्थलमा अन्य सुविधाहरूको 5 नम्बर बुँदामा फ्युल सप्लाई फ्यासिलिटी अर्थात् हवाई इन्धन डिपोको लागि 2,20,000 अमेरिकी डलर नेपाली रुपैयाँ 3,01,40,000 छुट्याइएको थियो। अर्थात् नेपाल नागरिक उड्डयन प्राधिकरणले CAMC विमानस्थल निर्माणको ठेक्का दिएको 22 अर्ब रकमबाट नै हवाई इन्धन डिपो निर्माण गर्नुपर्ने थियो। तर त्यो पैसा झ्वाम पारेर नेपाल आयल निगमले छुट्टै खर्च गरेर पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई इन्धन डिपो निर्माण गर्नुपर्ने थिएन। यो त सरासर कागजी प्रक्रिया मिलाएर गरिएको भ्रष्टाचार बाहेक अरू केही होइन। त्यसकारण निगमले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई इन्धन डिपो निर्माणका लागि 76 करोड 4,69,000 खर्च गरेका छन्, जबकि त्यही काम CAMCले 3 करोड 1,40,000मा निर्माण गर्ने सम्झौतामै उल्लेख छ। सार्वजनिक लेखा समितिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको क्रममा 18 अर्ब भ्रष्टाचार भएको भन्दै प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई प्रमुख नायकीको रूपमा निलम्बन गरी कारबाही गर्न सरकार, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण विभागलाई सिफारिस गरिसकेको छ। कारबाहीको यो सूचीमा महानिर्देशक अधिकारीसँगै निर्देशक इन्जिनियर बाबुराम पौडेल, प्रबन्धक चाँदमाला श्रेष्ठ, प्रबन्धक राजेन्द्र प्रसाद पौडेल, प्रबन्धक विनेश मुनाकर्मी, पूर्व महानिर्देशक द्वय सञ्जीव गौतम र राजन पोखरेल रहेका छन्।